मिनासान स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियो रहेको छ लेसन 41 को वर्ड मिनिङहरूलाई नेपालीमा। यदि तपाईहरु नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने कृपया लाइक एन्ड सब्स्क्राइब गरेर साथ दिनुहोला। ल त आजको मिनिङहरू सुरु गरौँ। इतादाकिमास, इतादाकु भनेको पाउनु, लिनु। यो हो मोराउ भन्ने शब्दको उच्च शब्द हो। यो मोराउ भनेको पाउनु भन्ने हुन्थ्यो यसको अर्थ। यसैको उच्च रूप हो यो इतादाकिमास भनेको। कुदासाइमास, कुदासाउ मलाई दिनु। यसको अर्थ हुन्छ गिभ मी, अरूले मलाई दिनु भन्ने बुझिन्छ। यो शब्द हो कुरेरु भन्ने शब्दको उच्च शब्द हो। कुरेरु भनेको पनि अरूले मलाई दिनु भन्ने अर्थ राख्छ। यारिमास, यारु गर्नु, आहारा दिनु, हाल्नु भन्ने बुझिन्छ। आगेमास, आगेरु भनेको अरूलाई दिनु, उठाउनु भन्ने हुन्छ। सागेमास, सागेरु भनेको तल झार्नु, तल झर्नु। तासुखेमास, तासुखेरु भनेको सहयोग गर्नु। कुरासीमास, कुरासु भनेको बाँच्नु। इजिमेमास, इजिमेरु भनेको जिस्काउनु। सिनसेचुनी सिमास भनेको दयालु हुनु, दयालु बन्नु। खावाई भनेको सुन्दरी, मायालु भन्ने अर्थ दिन्छ। मेजुरासी भनेको दुर्लभ। ओइवाई भनेको गिफ्ट अथवा उत्सव मनाउनु। ओटोसिदामा भनेको नयाँ वर्षको नगद उपहार, पैसाको उपहार हो। ओमिमाई भनेको बिरामी भेट्न जाँदा लगिने सामानहरू। क्यौमी भनेको चाहना। ज्यौ हौ भनेको सूचना। बुनपौ भनेको व्याकरण, ग्रामर। हाचुओन भनेको उच्चारण। सारू भनेको बाँदर। एसा भनेको आहारा। ओमोच्या भनेको खेलौना। एहोन भनेको चित्र भएको किताब। ए हागाकी भनेको चित्र भएको पोस्टकार्ड। टेबुकुरो भनेको पन्जा। यौचिएन भनेको शिशु विद्यालय, सानो कक्षाहरू। दानबौ भनेको तताउनु। रेइबौ भनेको चिस्याउनु। ओन्दो भनेको तापक्रम। इचिदो निदो सान्दो भनेको 1 डिग्री, 2 डिग्री, 3 डिग्री भन्ने अर्थ दिन्छ। हिटु कोटो भनेको केही शब्दहरू। जुचु भनेको एक एक गरी प्रत्येक भन्ने अर्थ दिन्छ। ओटाकु भनेको घर हो। यो उची अथवा इएको उच्च शब्द हो। डोजो ओसी आवासेनी भनेको आशा छ, खुसी बन्नुहुनेछ भन्ने हुन्छ। मोसिवाके आरिमासेन भनेको माफ गरिदिनु होला, I am sorry भन्न खोजेको हो। मुगासी बानासी भनेको पुराना कथाहरू। खामे भनेको कछुवा। ओहिमेसामा भनेको राजकुमारी। रिकु भनेको जमिन अथवा भूमि। सुरुटो भनेको गर्यो भने अथवा त्यसपछि। खेमुरी भनेको धुवाँ। मासिरो भनेको एकदम सेतो। नाकामी भनेको भित्री भाग। सोफु भनेको आफ्नो बाजे। सोबो भनेको आफ्नो बजे। मागो भनेको आफ्नो नाति अथवा नातिनी। ओमागोसान भनेको अरूको नाति अथवा नातिनी। ओजी भनेको आफ्नो काका। ओजीसान भनेको अरूको काका। ओबा भनेको आफ्नो काकी। ओबासान भनेको अरूको काकी। कोडोमोदाची भनेको बच्चाहरू। खानरेनिन भनेको कर्मचारी अथवा चौकीदार। कुनो आइडिया भनेको यो बिचमा। डोराइबा भनेको पेचकस, स्क्रुड्राइभर भन्छ। हाङ्काची भनेको रुमाल। बाग्गु भनेको ब्याग। 41 लेसनको मिनिङ सकियो। तपाईहरुले भिडियो हेरिसकेपछि के कस्तो जिज्ञासा लागिरहेको छ कृपया लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला।